निषेधाज्ञाका कारण 300 भन्दा बढी प्राविधिकहरूको अवस्था निकै नै कमजोर रहेको चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाबाट जानकारी पाएपछि नायिका स्वस्तिमा खड्काले सहयोग अभियान सुरु गरेकी छिन्। करिब 1.5 वर्षदेखि फिल्म क्षेत्र लकडाउनमा छ। यसपालिको दशैंपछि केही मात्रामा फिल्म निर्माण र प्रदर्शन भए पनि फिल्म क्षेत्र पुरानै गतिमा फर्किन भने सकेन। दोस्रो चरणको कोरोना महामारीले त फिल्म क्षेत्र डामाडोल नै भएको छ। अब महामारी साम्य नभएसम्म फिल्म क्षेत्र पुनः सञ्चालनमा आउने सम्भावना न्यून देखिन्छ। कोरोना भाइरस र निषेधाज्ञाका कारण फिल्म क्षेत्रका गतिविधि ठप्प हुँदा सबैभन्दा बढी समस्यामा प्राविधिकहरू परेका छन्। थोरै पारिश्रमिकमा फिल्ममा काम गर्ने उनीहरूलाई यति बेला बिहान बेलुका हातमुख जोड्न समेत समस्या भएको छ भने महिनौ दिनदेखि घर भाडा तिर्न सकेका छैनन्। यस्तो अवस्थामा प्राविधिकहरूको पीडामा मलहम लगाउन फिल्मकर्मीले सहयोग गर्न थालेका छन्। कोरोनाका कारण अहिले फिल्महरू बनिरहेका छैनन्, जसले गर्दा सबैभन्दा बढी समस्यामा फिल्ममा काम गर्ने प्राविधिकहरू परेका छन्।
स्वागत छ तपाईँलाई यो टेलिभिजनमा।
धन्यवाद।
अब यो विपद परिस्थितिमा हामीले देखिरहेका छौँ होइन, सबैजनालाई गाह्रो भइरहेको छ होइन। त्यो बिचमा पनि तपाईँले चाहिँ आफ्नो संस्थाबाट चाहिँ यतिका दिनदेखि कन्टिन्यू फिल्म क्षेत्रमा भनौँ न प्राविधिक मात्र नभएको जसलाई पनि सहयोग गरिरहनु भएको छ, यसरी बुझौँ हामी।
हजुर हजुर हुन्छ।
यो कसरी सम्भव भइरहेको छ त्यो कार्य?
यो चाहिँ अब बाक्लो के भन्छ चलचित्रकर्मीले र सहयोगी हातहरूले एकदमै मलाई सपोर्ट गरिदिनु भएको कारणले, मेरो संस्थालाई सपोर्ट गरिदिएको कारणले अनि यो सम्भव भएको हो। अनि यो लकडाउन पोहोरको चाहिँ नि पहिलो लहरमा पनि हामीले झन्डै झन्डै 45 लाख बराबरको खाद्यान्न क्यास गरेर हामीले उहाँहरूलाई प्रदान गरे होइन। अनि त्यस पछाडि फेरि केही समय अब चलचित्र क्षेत्र चलायमान होला जस्तो भएको थियो। त्यो चलायमान सुरु मात्र के भएको थियो, फेरि तपाईँको कोभिडको लकडाउन सेकेन्ड लहरकोले लकडाउन सुरु गरे भए। त्यस पछाडि हामीले 15-20 दिन त हामी धैर्यता नै गरे। त्यस पछाडि एकदमै धेरै सकस होला जस्तो भएपछि सकस हामीलाई महसुस भयो। त्यो सँगसँगै अब दिन प्रतिदिन हाम्रो पर्दा पछाडि रहेर काम गर्ने हाम्रो प्राविधिक दाजुभाइको चाहिँ नि अप्ठ्यारो चाहिँ नि खबर अनवरत रूपमा आइरहेपछि म स्वयं आफू नै अग्रसर भएर कोभिड-19 19 को चाहिँ एउटा विपद व्यवस्थापन कोष स्थापना गरेर मैले आफ्नै फेसबुक पेज मार्फतबाट आह्वान गरेको थिएँ। अनि त्यसपछि चलचित्र कर्मीहरू फर्स्ट अफ अल त चलचित्रकर्मी नै एकजुट भएर हामीलाई सपोर्ट गरेका छन्। त्यो सँगसँगै देश विदेशमा रहेका हामी नेपाली दाजुभाइहरूले, नेपाली कलाकार नायकहरू, धेरै नायकहरूले र नेपाली चलचित्रमा पर्दा पछाडि रहेर काम गरेको देश अमेरिकामा रहेका, तपाईँको जापानमा रहेका, तपाईँको चाहिँ नि अस्ट्रेलियामा रहेका सबै दाजुभाइहरूले, बेल्जियममा रहेका दाजुभाइहरूले आफ्नो गच्छेअनुसार उहाँहरूले हामीलाई आफ्नो कोषमा के भन्छ नगद पठाइदिनु भयो। त्यो नगदले एक किसिमको हामीलाई हौसला चलचित्र प्राविधिक सङ्घलाई मिले। त्यस पछाडि चाहिँ अझ बढी सजिलो भयो। त्यसपछि चाहिँ अझ बढी समूहमा चाहिँ हामीलाई सहयोग गर्ने चाहिँ नि हाम्रो चाहिँ चलचित्रको क्षेत्रको चाहिँ दाजुभाइहरू निस्किनु भयो। त्यही कारणले पनि हामीलाई अलिकति सहज भएर अहिले सम्भव भइरहेको।
जति पनि हामीले देखिरहेका छौँ यहाँनिर हामीले खाद्यान्न खानको लागि नै प्रायोरिटीमा राखेका छौँ हामीले होइन। तर काठमाडौँमा अब केन्द्रित त काठमाडौँ छौँ नि त हामी अहिलेको बेला होइन। र काठमाडौँमा घरबेटीहरूले अब भाडा माग्ने बेला पनि भएको छ। खानको लागि त भयो, भोलि बस्नको लागि पनि त गाह्रो होला नि, त्यसको लागि चाहिँ प्लानिङ केही छ?
त्यसको लागि नै हो कोभिड-19 विपद व्यवस्थापन तपाईँको चाहिँ दीर्घकालीन योजना बनाएर हामीले कोर्स स्थापना गरेको छ। त्यो कोर्समा सबै सहयोगी मनहरू, सहयोगी हातहरू, सम्पूर्ण चलचित्रकर्मी एक भएर चलचित्र प्राविधिक सङ्घमा स्थापना गरेको विपद व्यवस्थापन कोषलाई अझ तपाईँ वृद्धि गर्नका लागि सहयोग गर्नु हुन भनेर हामी अनुरोध गर्न चाहन्छु। तपाईँको चाहिँ ओयो टेलिभिजन लगायत सम्पूर्ण अहिलेसम्म चलचित्र प्राविधिकहरूको समस्याहरूलाई उजागर गरिदिएर सहयोग गरिदिनु भएको आम सञ्चारकर्मीज्यूलाई पनि नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र व्यक्तिगत पुष्कर लामाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, अब एकदम छोटो एन्सर दिनु होला एउटा होइन।
हजुर
तपाईँले जति पनि नाम लिनुभयो अघि सहयोग आइरहेको होइन, तपाईँले धेरै हुन त सबैजना नेपाली नै हुन् होइन, नेपाल नै बसिरहनु भयो, नेपाली कलाकार हो तर विदेशमा बसिरहनु भएको थियो होइन।
हजुर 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 हजुर
त तपाईँले नाम लिइरहँदाखेरि चाहिँ नेपाली कलाकार जो चाहिँ अहिले पनि इस्टाब्लिस छन्, दुई चारजना बाहेक अरूको नाम आउन सकेन नि अहिले पनि।
हजुर। अब यो अब केही नाम चलेको नायकसँग कुरा भइरहेछ। मैले लकडाउन हुनु अगावै 5-6 दिन अगाडि संयोगवश उहाँसित मेरो भेट हुने हाम्रो भेट भयो। त्यसपछि मैले त्यतिखेरै उहाँलाई अपिल गरेको छु, हुन्छ दाइ लकडाउन भएर अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु भनेको थियो। त्यस्तै हिजो अस्ति मैले कुरा गरेको थिएँ उहाँलाई कुरा गर्दा के भन्नुभयो भने ठिक छ दाइ कहिले गर्ने मलाई भन्नु होला भनेपछि त्यसपछि अहिले कुरा गर्न भ्याएको छैन, सायद उहाँले चाँडै गर्नुहुन्छ होला।
हजुर, धेरै धेरै धन्यवाद यो कार्यको लागि। सधैँ तपाईँको संस्थासँग सधैँ साथ रहनु होला, यही शुभकामना छ।
हस्, thank you so much. सम्पूर्ण चाहिँ सहयोगी मनहरूलाई, सहयोगी हातहरूप्रति अझै पनि के भन्छ हामी सहयोगको लागि आह्वान गर्न चाहन्छु। चलचित्र प्राविधिक सङ्घको विपद व्यवस्थापन कोषलाई अभिवृद्धि के भन्छ वृद्धि गराउनको लागि तपाईँहरूको सानो सहयोगले पनि फन्ड कलेक्ट हुन मद्दत पुग्छ र हामीलाई चलचित्र प्राविधिक पर्दा पछाडि रहेर काम गरिराख्नु भएको प्राविधिकहरूको दुःखलाई हामीले केही घटाउन सक्ने हामीले एउटा माध्यम हुनसक्छ, त्यही कारणले सहयोग गरिदिनु होला।
गत वर्ष लकडाउनको समयमा रोजीरोटी गुमेर हातमुख जोड्न समस्या भएका प्राविधिकहरूलाई 5 लाख बराबरको खाद्यान्न सहयोग गरेर रियल लाइफमा पनि हिरो बनेका पल शाहले अब कोरोना संक्रमितका लागि अक्सिजन ग्यास वितरण गर्ने भएका छन्। कोरोना संक्रमण बढेका कारण अक्सिजनका सिलिन्डर अभाव भएको खबर सुनेपछि उनले यो अभियान सुरु गरेका हुन्। अहिले अक्सिजनका सिलिन्डर सङ्कलनको काम भइरहेको र केही दिनमै निशुल्क अस्पताललाई हस्तान्तरण गर्ने उनले बताए। हाम्रो टिम नेपालसँगको सहकार्यमा आर्थिक अभावका कारण अस्पतालमा छटपटाइरहेका कोरोना संक्रमितका लागि अक्सिजन सहयोग गर्न लागेको पलको भनाइ छ। अक्सिजनका सिलिन्डर सङ्कलनसँगै किन्ने योजना पनि बनाइएको उनले बताए। नेपालमा कोरोना संक्रमण दर बढिरहेको अवस्थामा नेपाली कलाकारहरू भने सहयोगका लागि खासै अगाडि नआइरहेको समयमा पल सक्रिय देखिएका छन्। यस्तै कार्यले गर्दा पललाई रिलमा मात्र नभएर रियल लाइफको हिरो भन्ने गरिन्छ। धेरै कलाकारले पलसँग पनि सिक्ने हो कि फिल्म रिलिजको समयमा दर्शकलाई भगवानको स्थान दिने कलाकारहरू तिनै दर्शकलाई गाह्रो हुँदा मौन बस्ने, यो त राजनीतिक पारा भएन र? भोट माग्ने समय जनता चाहिने, अरू समय वास्ता नै नगर्ने।
एकदम व्यस्त देखिरहेछु होइन, व्यस्त यो सेन्समा कि तपाईँ एकदम खटिरहनु भएको छ होइन। सुरुमा सोध्दा मलाई आफ्नै ज्यानको माया कतिको लाग्छ हजुरलाई भन्ने प्रश्न।
ज्यानको माया त लाग्छ नि, एभ्री स्टेपमा चाहिँ एभ्री स्टेपमै डर लागिरहेको हुन्छ, ला मलाई लाग्यो कि होइन, मलाई के भइहाले पो हो कि लाग्छ होला अन्त।
कसरी अब भनौँ न तपाईँ त अनि अब फ्यामिली हुनुहुन्छ, अझ मम्मीहरू पनि अलिकति बुढो बुढो टाइपकै हुनुहुन्छ नि त होइन। अनि डर कतिको थियो अब मलाई लाग्दा फ्यामिलीलाई लाग्छ भन्ने कुराहरूमा त डर थियो नि होइन, तर दिनरात खटिरहनु भएको छ, मम्मी फ्यामिलीको चाहिँ कुरा के आइरहेको छ सोध्न मन लागेको छ यो चाहिँ।
अब म यस्तो हो, म बाहिर खटेको बेला चाहिँ लगभग म एक हप्ता म आफ्नै रुममा आइसोलेट गर्छु आफूलाई होइन, किनभने म मुवा बहिनीहरूसँग पनि अलिक टाढै बस्छु म। अनि म मेरो छेउमा नआइसक्यो, मेरो बहिनी म मेरो छेउमा नआइज, हामी अलि डिस्टेन्स मेन्टेन नै गरौँ भन्छु मैले, त्यसरी काम गरिरहेको छु। अनि त्यही बाहिर हिँड्दा चाहिँ अब मेन त अब सेफ भएर हिँड्दा छौँ हामी होइन, अब नचिनेको मान्छेहरूसँग अलिक टाढै हौँ होइन, अलिकति केही शङ्का लागेको मान्छेहरूसँग नजिकै नहौँ भनेर आफ्नो टिमसँग मात्रै हिँडेको छु म चाहिँ, त्यही नै हो।
अब तपाईँ त सारा नेपाल पुरै हिँडिरहनु भएको छ यो बेला होइन, सबभन्दा कठिन अवस्था केमा देख्नुभयो हजुरले?
कठिन अवस्था त अहिले अब केमा हो, सबैतिर अहिले कठिन अवस्थै छ होइन। अहिले सबैलाई खाना पुगिरहेको छैन, मान्छेलाई अक्सिजन पुगिरहेको छैन होइन, केही पनि भयो अहिले सबै गाह्रो भइरहेको छ नि। जस्तो सरकारले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ राम्रो भइरहेको छैन होइन। सो गाह्रो चाहिँ जनतालाई गाह्रो एकदम भइरहेछ।
यो जनताहरूको बिचमा पनि अब जब हामी भनौँ चलचित्र प्राविधिकमा काम गर्नुहुने व्यक्तित्वहरूको लागि चाहिँ झन् गाह्रो भइरहेको छ होइन, यो बेला उपस्थिति भइदिनु भएको छ। र हामीले बुझेअनुसार चाहिँ अझ संस्थामा केही फन्डहरूको जरुरी पनि परिरहेको छ होइन। दाइको तर्फबाट चाहिँ के छ अथवा के आह्वान गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त यो चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा दाईलाई र होल टिमलाई चाहिँ बधाई छ र धन्यवाद पनि छ, किनभने प्राविधिकहरूलाई यति सोचिदिनु भएको छ उहाँहरूले होइन। अनि गाह्रो साह्रो परेको बेला चाहिँ उहाँहरू स्ट्यान्ड बाई हुनुहुन्छ कि मेन कुरा, यसको लागि धन्यवाद उहाँहरूलाई। र आज पनि हामी प्राविधिकहरूलाई नै राहत प्रदान गरौँ होइन आफ्नो साइडदेखि भनेर चाहिँ हामी आएको छौँ। र आज चलचित्र प्राविधिक सङ्घलाई चाहिँ जस्तो डोनेट गर्ने, डोनेसन दिनेहरू पनि अलिक बढिरहेछन्, आउनु भएको छ। र अझै पनि अरूलाई पनि म आग्रह गर्न चाहन्छु कि सक्दो हेल्प गर्नु होला होइन। हाम्रो पुष्कर लामा दाइहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ कसलाई प्रब्लम परिरहेछ, कसलाई चाहिँ गाह्रो परिरहेछ भनेर।
सो त्यही हो, अब हुनेले दिनुहोस्, नहुनेले चाहिँ लिनुहोस् भन्न चाहन्छु, त्यही हो।
एकदम धेरै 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 धन्यवाद दाइ। जस्तै अब एकदम धेरै छ नि तपाईँ हिँडिरहनु भएको छ होइन, अझ सुरुमा तपाईँ सिलिन्डरको लागि एकदम खटिरहनु भएको थियो होइन, अब आगामी दिनमा चाहिँ पलले के गर्छ भन्ने सबैजनाको चासोको विषय बनिरहेको छ होइन, के छ यस कुरामा चाहिँ?
अझै यो सेकेन्ड फेजकै बाँकी काम छ अझै होइन, सिलिन्डरकै काम बाँकी छ अझै। अझै म ग्रामीण छेउ के अरे ग्रामीण ठाउँहरूमा म जाँदैछु होइन, त्यहाँको हेल्थ पोस्टहरूसँग म स्थानीय तहमा चाहिँ सल्लाह गर्दै कहाँ प्रब्लम भइरहेछ, कहाँ चाहिँ अक्सिजन पुगिरहेको छैन, जस्तो वडाबाट पुग्यो होला, जिल्लाबाट पुग्यो होला, तर सम्बन्धित ठाउँमा चाहिँ नपुगेको हुनसक्छ नि त, बिचमा कतै हराउन सक्छ त्यो सामानहरू चाहिँ। सो म चाहिँ डाइरेक्ट नै के अरे कन्ट्र्याक्टमा बसेर अनि सिधै म त्यही ग्रामीण एउटा हेल्थ पोस्टहरूमा जाने चाहिँ सोचिरहेको छु र म छिट्टै नै जाँदैछु फेरि बाहिरमा।
कतिको कठिनाइ रहेछ तपाईँ चाहिँ गइरहनु भएको छ नि त होइन, कठिनाइ कतिको छ अब स्थानीय ठाउँबाट सरकारबाट?
कठिनाइ चाहिँ यस्तो, मलाई चाहिँ कस्तो कठिनाइ भएको छैन, किनभने मलाई स्थानीय तहदेखि नै जस्तो वडाबाट नै मलाई सहयोग भइरहेछ। अब जस्तो मैले सिधै कन्ट्याक्ट भइरहेछ मेरो, अनि सो उहाँ वडाको अध्यक्षहरू अथवा स्थानीय तहका त्यो हेल्थ पोस्टकै डक्टरहरू सरहरूले चाहिँ मलाई सहजीकरण चाहिँ गरिदिनु भएको छ कि यो ठाउँमा यो हो, यो बाटो यस्तो छ, यो ठाउँमा चाहिँ प्रब्लम भइरहेछ, यति घरलाई प्रब्लम भइरहेछ, ए र यो हामीलाई स्वास्थ्य सामग्री चाहिँ चाहिरहेछ भनेर चाहिँ उहाँले भनिदिनुहुन्छ। सो म सिधै जान्छु, डाइरेक्ट भेट्छु अनि उहाँलाई ह्यान्डओभर गरिदिन्छु, आउँछु।
हस्, thank you so much दाइ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
हस्, स्टे सेफ भन्न चाहन्छु, त्यही नै। Thank you, thank you.
हस्, thank you so much दाइ।
कोरोना भाइरसका कारण फिल्म सम्बन्धी सम्पूर्ण गतिविधि ठप्प हुँदा समस्यामा परेका फिल्म प्राविधिकहरूलाई सहयोग जुट्ने क्रम बढ्दै गएको छ। यसै क्रममा अभिनेत्री करिश्मा मानन्धरले बिहिबार आफ्नै उपस्थितिमा 30 जना प्राविधिकको परिवारलाई राहत वितरण गरेकी छिन्। उनले चामल, दाल, तेल, नुनसँगै खाना पकाउने ग्यास भर्नका लागि झनै 1500 रुपियाँ सहयोग गरेकी हुन्। नेपाल चलचित्र प्राविधिक सङ्घको सहकार्यमा प्राविधिकहरूलाई राहत वितरण गर्दै उनले प्राविधिकहरू फिल्मकर्मीको घरको सदस्य भएकाले सबैले सकेको सहयोग गर्न आग्रह गरेकी छिन्। करिश्माले भनेकी छिन्, कोरोना महामारीको समयमा हामी सबैले हातेमालो गर्न जरुरी छ। प्राविधिकहरू हाम्रो आफ्नै घरका सदस्य हुन्, त्यसैले जति सक्छौँ त्यति सहयोग गर्न आग्रह गर्छु।
हजुरलाई स्वागत छ यो टेलिभिजन एचडीमा।
धन्यवाद।
सर्वप्रथम म सोध्न चाहेँ होइन, दिन प्रतिदिन कोरोनाको डर बढिरहेको छ होइन, हजुरको छरछिमेकमा अहिलेसम्म त्यस्तो केही त भएको छैन नि?
त्यस्तो अप्रिय त भएको छैन छरछिमेकमा चाहिँ होइन, किनभने म अलिकति पर बस्छु ललितपुरमा, त्यसकारण चाहिँ वरिपरिको वातावरण राम्रै छ अहिलेसम्म, त्यस्तो अप्रिय घटना सुनेको छैन।
पछिल्लो समय भनौँ न चलचित्र प्राविधिक सङ्घका सदस्यहरूलाई समस्या पऱ्यो भन्ने सुनेका छौँ र हजुर एकदम धेरै खटिरहनु भएको छ होइन, र जहाँ पनि हामीले यो खाद्यान्न बाँडिरहेको देखिरहेको छौँ नि त होइन, तर उहाँहरूले त अब समस्या यस्तो पनि हुनसक्छ नि त, काठमाडौँमा बस्छौँ घरबाट तिर्नु पनि समस्या आइरहेको होला, त्यसको लागि चाहिँ केही छ प्लानिङहरू सोध्न मन लाग्यो हजुरलाई चाहिँ?
वास्तवमा यो प्राविधिकहरूको लागि यो सिनेमासँग सम्बन्धित सङ्घ संस्थाहरूले सोच्ने कुरा हो होइन, विकास बोर्डले। अब विशेष गरिकन यो आपतकालीन स्थितिमा केही बोरा चामल केही पैसा दिँदा त ठिकै छ, तर यसले अलिकति लङ लास्टिङको निम्ति नहुने हुनाले अब आपत पर्दा, भविष्यमा आपत पर्दा आइपर्ने चिजलाई समाधान गर्न केही योजना बनाउनु पर्छ होला पछि चाहिँ।
अघि मैले पलजीसँग यही कुरा गरिरहँदाखेरि चाहिँ उहाँले एउटा शब्द भन्नुभएको थियो, मैले तपाईँलाई भन्न चाहेँ, यो काम सरकारले गर्नु परिरहेको थियो, हामीले गर्नुपर्ने हामीले गर्नु परिरहेको छ भन्नुभएको थियो होइन?
सरकारको प्रतिनिधित्व गर्ने भनेको चाहिँ विकास बोर्ड हो, जुन मैले नाम भर्खरै लिएँ। विकास बोर्डले पहल गर्नु पर्यो कि दिगो किसिमको कुनै योजना कलाकर्मीहरूको लागि सरकारले ल्याउनु पर्यो। मैले पनि त्यही नै भने हो।
जस्तै अब हुन्छ नि यो बेला अब हामी कलाकारहरूमा पनि धेरैजनालाई चाहिँ अहिले अवस्था अलिक कठिन छ, उहाँहरूले भन्न नसकिरहेको अवस्था छ होइन, त्यस्तो समस्याहरू पनि उजागर गर्ने हो कि?
यो कस्तो छ भन्दाखेरि यसो हेर्दाखेरि राम्रै सुकिलो मुकिलो लुगा लगाइरहेको हुन्छ होइन, उसलाई के समस्या होला र भन्ने कुरा आउँछ। अब उहाँहरू काम गर्दा त राम्रो पैसा कमाउनुहुन्थ्यो होइन, तर अहिले 1-1.5 वर्षदेखि प्राविधिकहरूको काम ठप्प बन्द भएको छ। त्यही कारण अब उहाँ 8-10 हजारको घरमा बस्नुहुन्छ, परिवार छ, अनि अब महिनाको खर्चहरू हुन्छ, खानु पर्यो होइन, त्यसले गर्दाखेरि कमाउने ठाउँ नभएपछि त गाह्रो भयो नि त। अब यो त्योभन्दा ठुलो समस्या अरू के होला ल भन्नुहोस्। अब माग्न जाने कुरा आउँदैन। त्यही कारण चाहिँ यो चाहिँ हामी सबैले बुझेर एकअर्काको समस्या समाधान गर्ने हो। यहाँनिर कसैले कसैलाई करुणा देखाएको अथवा कसैले कसैलाई हेपेर दिएको त्यस्तो के अथवा आफू ठुलो हुन गरेको होइन, यो भनेको एकअर्कालाई भाइचारा गरेर बाँडेको। जस्तो अहिले भर्खरै मैले देखेँ यहाँ सबै पुष्कर लामा हाम्रो अध्यक्षले, प्राविधिकको अध्यक्षले सबैजना जसले चाहिँ यसमा कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ उहाँहरूलाई निम्ताएर एउटै थलोमा यहाँ दिनुभएको छ। कसैले चामल दिएको छ, कसैले केही दिएको छ, मलाई धेरै नाम त थाहा भएन, तर मेरो अगाडि नै हुनुहुन्छ, हजुर आइदिनुहोस् न एकचोटि। उहाँ चाहिँ आरजे राणा हो, उहाँ चाहिँ आरजे इन्टरटेनमेन्टको, उहाँले नयाँ फिल्म बनाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ रेडियो कर्मी हो हुन त, तर पुरानो चाहिँ उहाँ चाहिँ रेडियोकर्मी भए तापनि उहाँ सिनेमामा भर्खर छिर्नु भएको, अब यस्तो कोभिड आयो, आउँदाखेरि प्राविधिकहरूलाई म पनि केही सहयोग गरौँ न भनेर अस्ति हामीले गरेको देखेर होला सायद उहाँले थाहा पाउनु भएछ, मिडिया भने त्यति जरुरी के भाइ। अनि त्यो थाहा पाएर अनि उहाँले पनि म पनि गर्छु भनेर उहाँले केही नगद हजुरले प्रदान गर्दै हुनुहुन्छ होइन, 75,000 रुपियाँ चाहिँ प्रदान गर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो टेक्निसियनहरूको कोषमा जान्छ। त्यसले गर्दाखेरि यो चामलहरू त उहाँहरूले लिइहाल्नुहुन्छ, त्यो रकम पनि चाहिँ केही आपत पऱ्यो भने कोषमा रह्यो नि त, त्यो फाइदा हुन्छ भन्न खोजेँ मैले। हजुरलाई धेरै धेरै धन्यवाद है।
म्याम, अब सोधौँ, अब चलचित्र नरहे होइन हामी चलचित्रकर्मी कसरी रहन्छौँ होइन?
हजुर
अब झन् यो अवस्थाले केही समयदेखि त नेपाली चलचित्र क्षेत्र एकदम डामाडोल नै छ होइन। अहिले देखिरहेको त हामी प्राविधिक सङ्घको मात्र देखिरहेको छौँ, तर समस्या चलचित्र सम्पूर्ण कर्मीलाई परेको छ, यो कुरा हो है। अब नेपाली चलचित्र कहाँ जाला त अब यो अवस्थाले, कता पुग्ला?
छ एकदम हो।
किनभने नेपाल सरकारले त्यति प्रायोरिटीमा राखिदिनु भएन हामीलाई।
अब यो हाम्रो मनोरञ्जनको क्षेत्र भयो होइन, 1-1.5 वर्ष लाग्ला, तर हामीले अल्टरनेटिभ उपायबाट कसरी हामी अगाडि बढ्ने भन्ने सोच्नुपर्छ अहिले यो अवस्थामा, त्यही नै हो होइन। र सरकारको तर्फबाट चाहिँ जस्तो अस्ति बजेट भाषणमा पनि निकै कुराहरू त आए, तर हामीलाई इमिडिएटली चाहिने कुरा चाहियो क्या। स्टुडियोको कुरा आए, विभिन्न योजनाका कुरा आए, चलचित्र बनाएमा सहुलियतका कुरा आए, तर चलचित्रकर्मीहरू कसरी सर्भाइभ गरिरहेछन् होइन, कसरी उनीहरूले दिनचर्या जीवन बिताइरहेछन् भन्ने कुरा नि प्राथमिकतामा आउनुपर्छ। किनभने चलचित्रकर्मी पहिला त एउटा नेपाली नागरिक हो नि होइन, त्यही कारण चाहिँ यो प्राथमिकतामा पर्नुपर्छ भन्ने हाम्रो सरकारलाई आग्रह हो मेरो चाहिँ।
अब भनौँ न, जस्तै प्राविधिक सङ्घका हाम्रो पुष्कर सरले जसरी यो पहल अगाडि बढाइरहनु भएको छ नि होइन, यो पहलमा अझ भनौँ न चलचित्र कलाकर्मी मात्र होइन क्या, हामीलाई त सारा नेपालीले सहयोग गर्न सकिन्छ नि त होइन, उहाँहरूलाई चाहिँ कसरी आह्वान गर्न सक्नुहुन्छ हजुर चाहिँ?
त्यही पुष्करले है, पुष्करले जति गर्नु अब त्यो त उसले बिचरा यति गरिरहेछ, दिन रातै दौडेको देख्छु म। उसको पनि, ऊ पनि एउटा कर्मी हो नि, चलचित्रकर्मी, उसको समस्या होला, त्यसको बावजुद उसले जुन दिन रात नभनेर गरिरहेछ र बाहिरको मान्छेले जस्तो सिनेमाको नयाँ आउने हाम्रोले गर्नुभयो अघि आरजेजीले, त्यस्तै गरिकन नन फिल्मी मान्छेहरूले पनि गरेको छ। र म त्यही आह्वान गर्न चाहन्छु, यो कुनै कति यस्तो आह्वान गरेको एकदम अप्ठ्यारो छ क्या हो चलचित्र प्राविधिकलाई भन्ने कुरा आउन सक्छ, तर वास्तवमा गाह्रो छ। अघि मैले भने नि अप्ठ्यारो कहाँनिर छ भनेर नि, त्यही हो।
हजुर, त्यही हो। ओके, अब भनौँ न एउटा तपाईँलाई हेरेर हामी हुर्क्यौँ होइन, तपाईँलाई हेरेर हामी यो क्षेत्रमा आउन चाह्यौँ होइन।
हजुर,
अब यो क्षेत्रलाई टिकाउनको लागि, राम्रो बनाउनको लागि यो अवस्थामा सम्पूर्ण कलाकर्मीले के गर्नु जरुरी देख्नुहुन्छ हजुरले चाहिँ?
अब त्यही हो कि हामीले वास्तवमा यो मैले भनिरहनु पर्ने कुरा होइन, यो हाम्रो प्राविधिकहरूले अस्ति बाँड्दाखेरि मैले थाहा पाएँ के भने 25-30 वर्ष यसमा काम गरेको हुन्छ र त्यो छोडेर उहाँहरू कुनै नयाँ काममा जान चाहनुहुन्न, बरु 2 वर्ष कुर्नुहुन्छ उहाँहरू अर्को चलचित्र बन्ला कि भनेर। हो, त्यस्तो चाहिँ डेडिकेसन छ हाम्रो नि चलचित्रप्रति पनि। हामी सबै कलाकारमा त्यही नै छ, हामी अर्को कुनै कार्यक्षेत्र त्यति धेरै सजिलोसँग चुज गर्न सक्दैनौँ र यही नै हो। र यसलाई हामीले अगाडि कसरी बढाउने भनेर नै सोच्नु पर्यो। हामी सबै चलचित्र कला, चलचित्रकर्मी सबैले त्यही सोच्नु पर्यो।
हजुरलाई धेरै धेरै धन्यवाद दिदी।
हस्।
काठमाडौँका विभिन्न चोक र गल्लीहरूमा अहिले खाना नपाएर छटपटीमा रहेका धेरै सर्वसाधारण भेटिन्छन्। यसरी भोको पेट लिएर भौतारिरहेकाहरूलाई सामाजिक कार्यमा सक्रिय युवाहरूको समूहले विभिन्न चोकहरूमा पुगेर खाना दिइरहेका छन्। त्यसमध्येकै एक सङ्गीता फाउन्डेसनले अहिले आवश्यकता अनुसार हरेक ठाउँमा पुगेर भोकाहरूको पेट भरिरहेको छ। उनीहरूको यो समूहले यसअघि पनि भूकम्पका बेला अप्ठ्यारोमा परेका नागरिकलाई सहयोग गरेको थियो। त्यही समूहले अहिले सरकारले गर्नुपर्ने जिम्मेवारी आफूले पुरा गर्दै हिँडेको छ। ललितपुरको महालक्ष्मी स्थान स्थित एक पिपल बोट मुनि बसेर खाना खाँदै आँसु भर्साउँदै गरेका यी वृद्ध निषेधाज्ञाले थलिएका एक मजदुर हुन्। भएको रोजीरोटी बन्दाबन्दीको अवस्थाले खोसिदियो। अहिले कसैले दिए खान्छन् र यही पिपल बोट मुनि र पाटी मन्दिरहरूमा सुतेर रात काट्छन्।
अनि जहाँ पाए त्यहीँ मन्दिरमै सुतिरहेको छु। मन्दिरमा सुत्यो, ट्यापीहरूले आएर लुटिदिन्छ, यसो 100-200 रुपियाँ भने लुटिदिन्छ।
लकडाउन बढ्दै जाँदा अति विपन्न र ज्यालादारी मजदुरीको परिवारमा खाद्य सङ्कट देखिन थालेको छ। बिहान बेलुका छाक टार्नकै लागि आफ्नै पसिना बगाएर मजदुरीबाट आएको पैसाले भोको पेट भरिरहेकाहरू अहिले कुनै सहयोगीले दिने एक पोका खानाको प्रतीक्षामा दिन बिताइरहेका छन्। यिनै गरिबहरूको देशका सम्पन्न प्रधानमन्त्रीले बालुवाटारको सिसाभित्रबाट कोही नेपाली भोको मर्नु पर्दैन भन्ने युक्ति दिन थालेको लामै समय भयो, तर बाहिर सडकमा भोकाहरूको रोदनले यो देशमा गरिब भएर बाँच्न पाउने अधिकार नै नभएको प्रष्ट सङ्केत गरेको छ। सडकमा अलपत्रहरूको पनि जीवन हुन्छ भनेर बुझिदिने कसले?
सङ्गीता म्याम, हजुरलाई स्वागत छ यो टेलिभिजनमा।
Thank you so much. नमस्ते।
यो एकदम विषम परिस्थितिमा होइन, जबकि हामी नेपालीलाई चाहिँ हाम्रो आफ्नै परिवार पाल्न एकदम गाह्रो भइरहेको अवस्थामा होइन, मैले बुझेअनुसार चाहिँ विगत तपाईँहरू केही दिनदेखि चाहिँ 300-400 जनालाई खाना खुवाउँदै हिँड्नुभएको छ होइन, कसरी सम्भव भयो चाहिँ?
यो चाहिँ सुरुमा चाहिँ आफूलाई नै च्यालेन्जिङ लागेको थियो होइन। दैनिक रूपमा चाहिँ हामीले 400 जनालाई चाहिँ खानाहरू खुवाइराखेको छौँ, तातो खाना। अब भोगाएको शरीरमा चाहिँ सबैभन्दा उपयुक्त भनेको नै तातो खाना हो जस्तो लाग्यो होइन। तातो खाना, पानी, अनि उहाँहरूलाई सेनिटाइज गरेर मास्क दिएर नै हामीले खानाहरू चाहिँ एकदम फुल डिस्टेन्समा राखेर हामीले खानाहरू खुवाइराखेको थियौँ। थोरै क्रिटिकल सिचुएसन चाहिँ थियो होइन, किनभने अलिकति अब अहिले कोभिडको यस्तो टाइमिङहरू छ होइन, घरहरूबाट पनि हामीलाई निस्किनको लागि चाहिँ त्यति धेरै अलाउ चाहिँ थिएन होइन। अनि मैले आफ्नो श्रीमान सबिन शिवाकोटीसँग चाहिँ कन्सल्ट गरेँ, हामी यति मान्छेलाई गाह्रो भइरहेको छ, यस्तो दर्दनाक स्थितिमा चाहिँ हामीले केही न केही त गर्नै पर्छ भन्ने भयो। अनि उहाँले चाहिँ सधैँ मलाई धेरै नै सपोर्ट गर्ने, अनि उहाँले चाहिँ ल ठिक छ गरौँ हामीले, आज हाम्रो सङ्गीता फाउन्डेसन नेपालदेखि चाहिँ हामीले विगत 7 वर्षदेखि नै धेरै कामहरू गरिराखेको कारणले गर्दा अहिलेको यो विषम परिस्थितिमा चाहिँ हामीले खाना खुवाउने अभियान नै गर्दा नै बेटर हुन्छ र भोकमा चाहिँ हामीले केही राहत दिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ। अनि गर्दा चाहिँ अलिकति मलाई अब कसरी सम्भव छ, अब हामी श्रीमान श्रीमती मात्रै छौँ। अनि मेरो एउटा साथीलाई फोन गरेँ, मसँग मेरो आफ्नो गाडी घरमै भएको कारणले छुटेको कारणले गर्दाखेरि म पाल्पादेखि काठमाडौँ आएको थिएँ। अनि पाल्पा जान नपाइसकेपछि मैले यहाँ नै केही मान्छेहरूलाई चाहिँ सेवा गर्नुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ अब मसँग साधन थिएन, अब कसरी गर्ने। अनि मेरो एउटा साथीलाई फोन गरेँ, उहाँ चाहिँ किनारा खाती। अनि फोन गरिसकेपछि उसले हुन्छ तैँले यस्तो सामाजिक कामहरू गर्न लागिरहेको छस् होइन भनेपछि मैले होइन किन तँलाई हेल्प नगर्ने भने। अनि त्यसपछि फेरि मैले अर्को साथी मेरो कामनालाई फोन गरेँ। फोन गरेपछि ल ठिक छ म एज अ भोलिन्टियर रूपमा सर्भिसको लागि खटिहाल्छु नि, तैँले यस्तो राम्रो अभियानमा भनेपछि मलाई एकदमै सजिलो भयो कि। अनि सबै कुराहरू म्यानेज भयो। अनि आफ्टर then मैले सोचेँ कि अब मैले खाना पकाउने ठाउँ खोज्नु पऱ्यो होइन। त्यसपछि यता 400 जनालाई गर्ने कुरा सम्भव पनि गाह्रो थियो। अनि एकजना भिनाजु, हाम्रो बद्री भिनाजुलाई चाहिँ मैले कल गरेँ, उहाँहरूको चाहिँ भैँसीपाटीमा चाहिँ रेस्टुरेन्ट छ। अनि उहाँले चाहिँ ल ठिक छ त्यो युज गर तिमीले भन्थ्यो होइन। अनि एकजना राम्रै कुकलाई लिएर आएँ। अनि उहाँले पनि तपाईँले सामाजिक रूपमा काम गर्न लाग्नु भएको रहेछ भनेर उहाँले पनि फ्रीमा हामीलाई सहयोग गरिदिनु भयो। यसरी नै सबै मनकारी, अब एक्लै त केही कुरा पनि सम्भव छैन, यसरी सबैजना मनकारी मनहरूले गर्दाखेरि चाहिँ यो सम्भव भएको छ।
अब यति धेरैजनालाई खानाहरू खुवाइरहनु भएको छ होइन, पैसाको कुरा जहिले पनि जोडिन्छ क्या होइन, पैसा अब फाउन्डेसनको तर्फबाट गर्दै हुनुहुन्छ तपाईँले सङ्गीता होइन?
हजुर।
त्यो चाहिँ फाउन्डेसनलाई कतिवटा डोनेट आइरहेको छ कि आफ्नै पर्सनल पैसा?
अहिले चाहिँ डोनेट छैन, किनभने मैले एज अ फाउन्डेसन भनेर पनि किन जोडेँ भने एज अ बर्थडे अब साथीहरूको गेट टुगेदरमा चाहिँ हाम्रो कति म्याक्सिमम् पैसाहरू खर्च भइराखेको हुन्थ्यो कि। अनि मलाई कस्तो लाग्थ्यो त्यो खर्च गर्नुभन्दा थोरै त्यो पैसाले चाहिँ मैले सामाजिक रूपमा केही काम गर्नुपर्छ भनेर चाहिँ मैले 7 वर्ष अगाडिदेखि नै अब एकाडेमिक फिल्डमा, त्यसपछि वुमेन्स इम्पावरमेन्ट अनि पुवर एलिमिनेसन्सहरूको चाहिँ कामहरू गरेँ होइन। अनि काम गरेपछि फेरि मेरो त्यही फन्डहरू, जस्तो मैले बर्थडेमा मैले थोरै फन्ड राखिराखेको हुन्छु कि मैले सामाजिक कामहरू गर्नुपर्छ भनेर। अनि अहिले त्यही मेरो सानो आफ्नो पकेट मनी थियो होइन, एज अ पकेट मनी भएको पैसालाई नै मैले युज गरेको छु, बाहिरबाट त्यस्तो कुनै पनि फन्डहरू छैन।
तर गाह्रो हुन्छ नि होइन एक्लैले गर्दाखेरि दिनको 400 जना, मैले अघि तपाईँलाई भनिहालेँ हामीले एउटा फ्यामिली पाल्न त्यति धेरै गाह्रो भइरहेको छ भने तपाईँले त 400 जना पाल्दै हुनुहुन्छ।
अहिले चाहिँ
प्लानिङ केही छ, अब कहिलेसम्म लकडाउन थाहा छैन होइन?
हो, अहिले चाहिँ अलिकति थोरै सिचुएसन अलिकति क्रिटिकल भइरहेछ। अब सडकमा आउँछु सबैजना भोकमा हुनुहुन्छ, आँखाबाट आँसु बगाइराख्नु भएको छ होइन। अनि मेरो मनले नै मान्दैन। अनि मैले अहिले सोचिरहेको छु कि अब मेरो आज 8औँ दिन भइसकेको छ होइन। अब हामीले 400 जना, अनि इभन हामीले साँझमा फर्किँदाखेरि केही खानेकुराहरू बनाएर चाहिँ यो जनावरहरूलाई पनि सेवा गरिराखेको छौँ होइन। अब बाटोमा जान्छौँ कुकुरहरू भुकिरहेको हुन्छ होइन, अनि एकदमै तछाड मछाड खानको लागि हुन्छ, त्यहाँ पनि सर्भिस गरिराखेको छौँ। थोरै अहिले हामीलाई एकदम क्रिटिकल सिचुएसन चाहिँ छ कि अब यसलाई अझै अगाडि बढाउनको लागि र यो लकडाउन कति समयसम्म हुन्छ, यो निषेधाज्ञा कति समयसम्म रहन्छ, उहाँहरूको भोकलाई तृप्त गर्नको लागि चाहिँ केही वैकल्पिक उपायहरू खोजेरै काम गर्नुपर्छ भन्ने लागिरहेको छ।
तर होइन सबैको मनमा चाहिँ एउटा चिज रहन्छ जुन मेरो मनमा पनि आयो होइन, पैसा आए त कसरी भन्ने कुरा आएको छ कि अब बर्थडे पार्टी भनौँ न एक्स्ट्रा खर्चलाई तपाईँले जोगाएर फाउन्डेसन खोल्नुभयो, होइन, अनि त्यति धेरै फन्ड पनि त हुँदैन भन्ने पनि त कुरा आउन सक्छ नि त।
हजुर
त्यति धेरै खर्च पनि त हामी गर्छौँ भन्ने छैन नि त।
हजुर, हो।
एउटा नेपाली होइन, एउटा निम्नवर्गीय अथवा मध्यमवर्गीयले त्यति धेरै पैसा कहाँबाट ल्यायो भन्ने कुरा पनि त आउन सक्ला।
अब त्यो बेलाको प्लानिङ चाहिँ अब साथीभाइहरूलाई चाहिँ भन्नु पर्ला कि मैले पनि अब यसरी सामाजिक काम गरिराखेको छु। अब एक एक थोपा पानीले नै समुद्र बन्ने हो होइन, एक एकवटा इँटा बनेरै घर बन्छ। सो कसैले सङ्गीता फाउन्डेसनलाई हामी यस्तो युद्धमा छौँ कि एउटा विषम परिस्थिति छ, हामी आफै हाम्रो हेल्थको जोखिम लिइराखेको छौँ, मोलिराखेको छौँ होइन। अनि त्यसमाथि सामाजिक काम गर्नु पाउँदा धेरै नै आनन्द लागेको छ। र कतिपयलाई हुनसक्छ कि हामी घरभित्र छौँ, जान मिलिरहेको छैन, सिचुएसन छैन, मैले पनि कहीँ थोरै सहयोग गर्न पाउँथेँ। मेरो पनि अब अहिले यस्तो लकडाउन छ, कतिजनाको अहिले बर्थडेहरू परिरहेको छ। स्पेसली म सबैलाई भन्न चाहन्छु, कसैको 1 मन्थ एनिभर्सरी परिरहेको छ, इभन मेरो पनि 1 मन्थ एनिभर्सरी मैले सेलिब्रेट नै गरिनँ, किनभने मैले एउटा 1000 रुपियाँको केक किन्दै गर्दा मैले 1000 रुपियाँले त मैले कति व्यक्तिहरूलाई त पानी खुवाउन पाउँछु होइन। त्यो हिसाबले चाहिँ मैले कुनै पनि फन्डहरू चाहिँ बाहिर अनएक्सपेक्टेड कुराहरूमा, अननेसरी थिङ्समा मैले कहिले खर्च गरिनँ। र कसैलाई अब मेरो पनि ठ्याक्क मेरो बर्थडे छ या मेरो केही छ, मैले त्यसको लागि चाहिँ थोरै फन्ड चाहिँ त्यसको लागि चाहिँ आज महालक्ष्मी स्थानमा चाहिँ खुवाइदिनुहोस् न भनेर भनिदिनु भयो भने हामी भोलिन्टियरली खटिराखेको छौँ। हजुरहरूलाई बाहिर निस्किन गाह्रो छ भने पनि हामीलाई हाम्रो सङ्गीता फाउन्डेसन्सलाई तपाईँहरूको एक थोपा सहयोगले एउटा समुद्र, विशाल समुद्र बनेर हामीले देश र जनताकै लागि सेवा गर्ने हो। त्यसको लागि चाहिँ हामी तपाईँहरूप्रति नतमस्तक छौँ। जहिले पनि हामी तपाईँहरूलाई हार्दिक आभार गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ र यो अभियानलाई निरन्तरता दिनको लागि चाहिँ तपाईँहरूको सहयोग मेरो लागि एकदमै अपरिहार्य छ, एकदमै ठुलो नै हुनेछ र यो मिसनलाई चाहिँ तपाईँहरूले को सहयोगले अझै अगाडि बढाउन सक्नेछु भन्ने लागिरहेको छ।
हजुरको यो यात्रा सफल रहोस् होइन, तपाईँले चाहेको सम्पूर्ण इच्छा चाहना पुरा होस्, सम्पूर्ण जति पनि दुखीहरूको मनबाट यही कुरा निस्किरहेको छ र हामी पनि यही निकाल्न चाहन्छौँ। धन्यवाद।
हस्, thank you.
सङ्गीताजीसँग तपाईँ खटिरहनु भएको छ होइन, कति कठिनाइ भइरहेको छ सोध्न मन लाग्यो सुरुमा यो प्रश्न चाहिँ।
हजुर हजुर, यो अहिले हामीले आज हाम्रो 9औँ दिन हो। अनि हाम्रो चाहिँ कस्तो भयो भने अब सङ्गीताले त पहिलेदेखि काम गरेर आएको, अनि यस्तो गरौँ भन्दाखेरि मलाई पनि एकदम खुसी लाग्यो कि प्रेरणा मिल्यो। मलाई चाहिँ सङ्गीताबाट एकदम प्रेरणा मिलेको भएर चाहिँ यो खुसी लागेको छ यो काममा चाहिँ।
सङ्गीताजीसँग तपाईँहरू कन्टिन्यू खटिरहनु भएको छ होइन, तपाईँ देखिरहनु भएको होला नि यति धेरै दुःखी देखिरहनु भएको छ, धेरै खान नपाएर तर्पिरहेको देखिरहेको छ होइन।
हजुर हजुर हजुर।
यो बेला चाहिँ तपाईँलाई चाहिँ पर्सनली सरकार छ या छैन भने फिल त्यस्तो कहिले हुँदैन?
सरकार होइन सुनेको अब समाचार हेरे अनुसार उहाँहरूले पनि दिइरहनु भएको, राहत बाँडिरहनु भएको छ भन्ने कुरा हो। अब हामीले चाहिँ सर्वे गर्दाखेरि चाहिँ कतिपय चाहिँ रियल भिक्टिमहरू देखियो कि जुन चाहिँ बिचरा 3 दिनदेखि खाना नपाएकोहरू, त्यस्तोलाई हामीले त्यो ठाउँमा पुऱ्याउँदा चाहिँ हामीलाई अझै प्रेरणा मिल्यो कि त्यो चाहिँ ऊबाट चाहिँ हामीले अब मान्छेहरूले बाँडिरहेको त ठाउँमा बाँडिरहेको छ नि त, तर जुन गल्लीहरूमा।
यो सोच चाहिँ कसरी साँच्चै हो, यो मैले तपाईँलाई सोध्न लागेको थिएँ।
हजुर
सबैजना चाहिँ धेरै ग्यादर भएको ठाउँमा, धेरै मास भएको ठाउँमा गइरहनु, तपाईँहरूले चाहिँ गल्लीहरू खोजिरहनु भएको थियो, यो सोच कसरी आयो तपाईँहरूको?
हजुर, यो सोच चाहिँ कसरी आयो? यो सर्वे गरियो हामीले, एक दिन पुरै सर्वे गरियो। जुन चाहिँ हामीले सर्वे गर्दा भेटिएको थियो, जुन हामी पशुपति एरियामा गयौँ त्यो पशुपति एरियामा पनि सबैले दिइरहेकै रहेछ। अनि हाम्रो न्यु रोड एरिया, हाम्रो यो वीर हस्पिटलतिर पनि गइयो, त्यहाँ पनि सबैले दिइरहेको छ भन्यो। यसरी सर्वे गर्दै जाँदाखेरि चाहिँ जुन हामीले रियल भिक्टिम भेट्यौँ, यो चाहिँ हाम्रो मङ्गल बजार हो। मङ्गल बजारको कृष्ण मन्दिरमा चाहिँ 10-15 जना छुट्टै हुनुहुन्छ। अनि हाम्रो यो अहिले लगनखेल भयो। अनि जुन यो हामीले ललितपुर एरियालाई चाहिँ कभर गर्दाखेरि चाहिँ राम्रो यहाँ रियल भिक्टिम भेटेको र अब यिनीहरूलाई चाहिँ खाना दिँदा चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने सोच भएर चाहिँ हामीले गरेको हो यसमा चाहिँ।
एकदम राम्रो कार्य छ, अग्रिम शुभकामना छ तपाईँहरूको यो चाहना र यो कामना पुरा होस्, यही शुभकामना छ।
ए हस् त, हस् त, हस् त, धन्यवाद, हस्।
हस्।